बम होइन स्टोभ पड्केको भन्न लगाइयो। काङ्ग्रेसको कालो करतुत छ यहाँ। 2064 चैत 27 गते राति राजपुर नगरपालिकाको फर्दवा गाउँमा भएको बम विस्फोट र त्यसपछि प्रमाण नष्ट गर्न 23 जनालाई इँटाभट्टामा जिउँदै जलाएर मारेको अभियोगमा मोहम्मद अफ्ताब आलम, उनका भाइ मोहम्मद अफ्ताब आलम र शेख शाहज सहित 11 जना विरुद्ध 2076 साल कार्तिक 18 गते मुद्दा दर्ता भएको थियो। सो मुद्दामा आलम 2076 असोजमा पक्राउ परेका थिए। अदालतमा थुनचेक चलिरहँदा 5 वर्ष अघि विस्फोटका घाइतेले भनेका थिए, अपहरण गरेर बयान फेर्न लगाइयो। कान्तिपुर टिभीमा त्यति बेला प्रसारित समाचारमा गौरी शङ्करको भनाइ थियो, बम होइन स्टोभ पड्केको भन्न लगाइयो। यसबीचमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पटक पटक आलमलाई छुटाउने बताउँदै आउनुभएको थियो। आज सङ्कलित सबुत प्रमाणबाट मोहम्मद अफ्ताब आलमको घरमा 64/12/27मा बम विस्फोटको वारदात वस्तुनिष्ठ प्रमाणले पुष्टि हुन नसकेको भन्दै उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जले आलमलाई सफाई दियो।